एकादेशमा कुनै एक नगरमा केही कुकुरहरू बस्ने गर्थे। सबै कुकुर एक आपसमा मिलेर बसेका थिए। कुकुरको समूहमा एउटा चित्राङ्ग नाम गरेको कुकुर पनि थियो। एकपटक त्यस नगरमा ठुलो अनिकाल पर्यो। अन्नको अभावमा सबै जीवहरू भोक भोकै मर्न थाले। कुकुरहरू पनि मर्न थाले। आफ्नो वंश नाश हुन थालेको देखेर चित्राङ्गलाई चिन्ता लाग्यो। उसले आफ्नो ज्यान बचाउनको लागि उक्त नगर छाड्न योजना बनायो। ऊ तुरन्तै उक्त स्थान छोडेर अर्को गाउँमा पुग्यो। त्यस गाउँमा एउटा भद्दा खालकी महिला बस्ती। कुकुर दिनदिनै मौका हेरेर उसको घरमा घुस्थ्यो र खानेकुरा खाने गर्थ्यो। भोजन त गर्थ्यो, तर बाहिर निस्कने बेलामा गाउँभरिका कुकुरले उसलाई घेर्थे। ज्यान बचाउनै गाह्रो हुन्थ्यो। सधैँ त्यस्तै हुन थालेपछि उसले सोच्यो, यहाँ सधैँ यसरी दराई दराई बस्नुभन्दा आफ्नै नगर राम्रो। कमसेकम भोकै मर्नु परे पनि त्यहाँ आफ्ना साथी सम्बन्धीहरू त छन्, यसरी मलाई खेदो त गर्दैनन्। यस्तो सोचेर ऊ आफ्नै नगरमा फर्कियो। उसलाई फर्किएको देखेर नगरका अन्य कुकुरहरूले सोधे, ओहो मित्र, के छ हालखबर? अर्को गाउँ कस्तो रहेछ? चित्राङ्गले भन्यो, त्यस गाउँको कुरै नगरौँ, त्यहाँ कुनै प्रकारको अनिकाल छैन। मानिसहरू सन्तुष्ट र प्रसन्न छन्। सबैले पेटभरि भोजन गर्न पाउँछन्। तर त्यहाँ एउटा कुराको कमी छ। आफ्नै जातिकाहरू एक अर्काका विरोधी छन्, प्राय एक आपसमा लडिरहन्छन्। धेरै खान पाइन्छ भन्ने सोचेर अरू कुकुरहरूले पनि त्यहाँ जाने विचार गर्यो। लडाइँ परे पनि परोस् भन्ने उनीहरूले सोचे र एक एक गर्दै सबै कुकुरहरू गए। केही समयपछि भने सबैले चित्राङ्गले जस्तै अनुभव बोकेर फर्किए। त्यसपछि भने कोही पनि आफ्नो गाउँ छोडेर गएनन्। बिस्तारै बिस्तारै नगरमा अनिकालको समस्या टर्यो र सबै खुसीसँग रहन थाले। कथाले दिन खोजेको सन्देश, विदेशमा गएर अरूको सेवा गरेर बस्नुभन्दा आफ्नै गाउँको विकासमा लाग्नु राम्रो हुन्छ।